उपनयित मङ्गल यं ब्रह्मा वरुण मरुत स्तुवन्ति ध्यामगत पश्यन्ति मेघन यशान्त विदुसुर देवाय तस्मै नमः। सिमरत चन्दन चतुर्कर्म मालिका मालङ्कित कुण्डल पर्लेन सन मुक्तावली सबत्या सर्वज्ञान निदान मुस्तक तर उस्तमत कर वाग्देव वचन बुझि वस्तु मे तलक माता चाहिँ मुख गरी पात्र पङ्गुलङ्ग गीतमा यति तम भन्दै परमानन्द माग्दो नवभते बास्या विषय दश यसै प्रसाद दशमी कथामा नाना नरस्की नर तब देव देवी सरस्वती व्यास तत्व जय मुदरे। अत सप्तम अध्याय। कुमारजी आगे गर्नुहोस्। हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य मानेर उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाकेर विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा पारी हेर्न असमर्थ भए। वायुको वेगमा अडि नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई लुडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोटिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर मरे बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको देखि केही बेरपछि हुरीको वेग कम भएर दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराउ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहेर अनि हे नारद, तिमी के भन्न आएका भन, अनि किन मौन भए उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि प्राण हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो, यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरो 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि सधैँछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वाच्य बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको मुख पनि नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हामफाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्नि देह दग्ध गर्न सकेका छैन, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरेर झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्तीको चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, जगदीश्वर, हजुरको सामु मिथ्या बोल्ने साहस वा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुहोस्, सत्य तथ्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोट्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्षको विनाश गरी छाड्ने छैन, विनाश नगरी छाड्दैनौ। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्ड प्रणाम गरेर आफ्नो आश्रममा धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर ऋषिले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछाडि त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भएर महाकाली उत्पन्न कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजाएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभिए। के कामले मेरो आदर गर्नुभयो भनी बिन्ती गर्ने। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे त्यसबाट पृथ्वी कम्पमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल दिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक सम्राट देवताहरूको पनि संहार गरेर आऊ भनिराख्यौँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गरे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पार्दै साक्षात् यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन भएर थर थर काप्न थाल्ने साथ समुद्र छचल्किए। समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखाबाट र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न थाले। रगतको वृष्टि भयो। विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देख्यो। यज्ञमण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिए, रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राई त्राई हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएको वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे झैँ गर्जन्दै हात्तीका बथानमा सिंह पसे जसरी झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हातखुट्टा भाँच्यो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मुर्छा परी असहाय जस्तै भूमिमा लडे। तर विष्णु देव यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देवरास्त्र, वरुणास्त्र, पाशुपास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसर, नागपाश आदिले वीरभद्र महाकालीले 64 योगिनी भूत प्रेत प्रमथगण र विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेका दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको छाती निमोठी हात खुट्टा भाँची मुटकीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरी वीरभद्र समेत नन्दी भृङ्गी 64 योगी भूत प्रेत पिशाच प्रमथगण समेत शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिसा पिएर नाच्न लगाए, कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखबाट पुवाल पारेर रगत पिउन लाग्यो, कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठमा स्वामी विष्णुले सम्पूर्ण देवताका यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्रास्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाइलागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडेर यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता दक्ष यक्ष दक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी विष्णुले राता राता आँखा पारे नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाइलागे जस्तै वीरभद्रका सेनामाथि जाइलागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजातिका सेनालाई धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना अस्त्रास्त्र लिई विष्णुको सहायतामा लगेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली यसले रागको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाइलागे। त्योदेखि भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्षठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्न गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणको उप शङ्खको चक्रो शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर दक्षका सेनाले सकुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेको, कोही भाग्न लागेको र कोही के कसो गरौँ भनी अन्यलमा परेको देखि अत्यन्त क्रोधित भई काला सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइलागे। आफ्ना गणसमेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द सुनेका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा परेर बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले सैन्य देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइलागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्रले उनीहरूका सेना समेत जाइलागे अनि कसैको टुपी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा पुवाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेको विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सदैव देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछ। आज एकादश रुद्र तेरा सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र यसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइ तेरो पराक्रम माफिक त्यो चक्र मेरो उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको कालको गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न लागे गए झैँ गए। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रमथगण आदि शिवगण त्राई त्राई वीरभद्र महाकाली भनी उनीका नजिक गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बहाई तिनीहरूले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रको मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भई। इति श्री सन्तपुर केदारखण्डे माघमासे कुमार सम्वादे श्री स्वस्थानी परमेश्वर व्रत कथा है दक्ष सेना वध नाम सप्तमो अध्याय। उपनयित मंगल सकल जगन्नाय श्रीमान दिनकर किरण निवेदन अवदिन विष्णु किची काले वर्ष पजम पृथ्वी ससेन चेस सबरेद सन्तु निबर अवसर पुण्य सन्तु बन्दितन सन्त सन्तु जीवन सन्त सन्तु तथा वेन चतुर्थ गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वेन बसन्ति तत्र यता युद्ध तर कथा पसन्त याकुन्दे तुषार आर्दवलाई शुभ अवस्था बिताए बुढा बन्द मत कराए श्वेत पद्मसनाय ब्रह्मचर्य शङ्कर पति सदा बन्दित सामपतु सरस्वती भगवती निषेध जापा काने बाचा मनसित बुद्धात्म प्रकृति कर्मी सद बुद्धात्म कर्मी प्रकृति कर्मी सकल परस्मै नारायण यति समर्पित नारायण।